सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु यो बेलटार र धरानको यो बिच सडक खण्डमा छु। आज सयपत्री फुल रोप्ने काम धमाधम भइराखेको छ।
चल्दो रहेछ त्यहाँ चाहिँ होइन, प्रक्रियाहरू चाहिँ सुल्टोलाई उल्टो, उल्टोलाई सुल्टो चल्दो रहेछ। त्यसो हुँदाखेरि यसरी चाहिँ यो चाहिँ चलिरहेको छ नि, यो चाहिँ एकदम अस्ति कराएको अब आज हाँस्ने दिन होला नि त।
हाँसेर मर्नुपर्छ किन?
अनि
श्रीजना बेगाले हिजो एकाएक एउटा चाहिँ स्ट्याटस एकैछिनमा भाइरल गराएको थियो, कि त्यो चाहिँ स्ट्याटसमा लेखिएको थियो।
के लेखेको थिएँ? के लेखेको थियो?
के लेखिएको थियो भनिदिनुहोस्, तपाईँ यहाँ लेख्ने मान्छेलाई थाहा होला।
अनि हो त नि, अब पहिला चाहिँ 8-9 वर्ष अगाडि चाहिँ पुरा अब एडिबीको पानी आयो भने त अब पानीको दुःखै हुँदैन भनेर हल्ला पिटेको थियो। त्यतिखेर म यो धरानमै थिएँ है साथीभाइ हो। अनि अब अहिले हेर त त्यहाँ,
सल्लाह राम्रै गरेछन्
अहिले त फेरि खोइ पानी नै छैन। अनि यो के वाक्क दिक्क लाग्ने हो यिनीहरू देखेर त वाक्क दिक्क लाग्छ।
भनेपछि एकाएक यो सल्लाहकारको पारिश्रमिक देखेर तपाईँ
कस्तो
कस्तो लाग्यो? सल्लाहकारको परामर्शदाताको पारिश्रमिक देखेर चाहिँ तपाईँ एकाएक हिजोदेखि हाँसिरहनु भएको छ।
होइन, अब के गर्नु, अब हत्तु हैरान बनायो जनतालाई पनि। अब यो बुझि नसक्नु रहेछ क्या जो जो सिधा जनताले चाहिँ होइन, अब बुझिसक्दैन यी कुराहरू। म जस्तो जनताहरू धेरै छन् नेपालमा
तपाईँ जस्तो अलिकति अग्रसर अगाडि बढेर केही समाजलाई सिकाउँ भन्ने मान्छे त यस्तो भन्दै हुनुहुन्छ भने अरू जनताले कसरी बुझ्ला?
होइन। मैले त यहाँनिर सिधा सुधा म जस्तै जनताहरूको लागि चाहिँ अब यसो भनेको मात्रै हो। म त्यस्तो अब अभियन्ता अथवा त्यस्तो खतरा मान्छे होइन है।
भनेपछि खतरा मान्छे होइन श्रीजना बेगा, किन एकाएक चेन्ज भएर आउनुभयो तपाईँ?
अह हेर्नु न अब फेरि
हो, एकाएक चेन्ज हुनुभयो नि त तपाईँ, किन यसरी? हो,
म चेन्ज भएको छु र।
तपाईँको शब्द चाहिँ दुई शब्द चट्ट राखिदिनु भएर खुसी हुनेछौँ हामी, एकदम सरल भाषामा सबैले बुझ्ने गरी होइन त। त्यति।
अत्यन्तै ठुलो जनसहभागितामा, श्रमदाताहरूको सहभागितामा यति बेला सयपत्री फुल रोप्ने काम भइराखेको छ। विशेष गरेर चाहिँ सयपत्री फुल हामीले निर्यात गर्छौँ, इन्डियादेखि निर्यात गरिरहेका हुन्छौँ, भारतदेखि निर्यात गरिरहेका हुन्छौँ। हामीले यहीँ उत्पादन गर्नुपर्छ भन्ने एउटा सन्देशको रूपमा पनि यो हो दर्शक महानुभाव, त्यो पनि भन्न चाहन्छु। र धरान पछिल्लो समय चाहिँ हरेक कुरामा चाहिँ आत्मनिर्भर बन्नुपर्छ भन्ने हिसाबले चाहिँ मेयर हर्क साम्पाङ आइसकेपछि उहाँले चाहिँ जनताहरूमा एउटा चेतना छरिराख्नु भएको पनि तपाईँहरूलाई थाहै छ दर्शक महानुभाव।
प्रत्येकबाट चाहिँ वार्ड अध्यक्षदेखि सदस्यदेखि दलित महिलादेखि महिला सदस्यदेखि सबै स्वतन्त्र हुनुपर्छ, आम नागरिक स्वतन्त्र हुनुपर्छ, 3 करोड नेपाली स्वतन्त्र हुनुपर्छ र 77 जिल्ला 14 अञ्चल 77 जिल्ला 753 पालिकाहरू नि स्वतन्त्र हुनुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो देशमा केही हुन्छ। अब दिग्गज हामीले छान्नुपर्छ। अब हामी 1 केजी प्याज किन्दाखेरि हामी बोरै लडाएर मुढा मागी मागी होइन दाना पल्टाइ पल्टाइ हामी छान्छौँ भने हामीले प्रतिनिधि छान्दा पनि एकदम स्वच्छ दिमाग लाएर यसरी छलफल गरेर हामी कुन प्रतिनिधिलाई हामीले भोट लाउँदैछौँ, फेरि 5 वर्ष हाम्रो देश पछाडि जान्छ होइन, अब 5-5 वर्षमा आउँछ। त्यो गऱ्यौँ भने चाहिँ अनि यस एउटा अनि अब एउटा स्थानीय सरकार अथवा केन्द्रीय सरकार छान्दाखेरि चाहिँ एकदम विचार पुर्याउँ सबैले होइन। यति गऱ्यौँ भने अब 3 वर्ष हामी अध्ययन गरौँ, गृह कार्य गरौँ, गाउँ समाजमा सबैलाई चेतना छर्दै जाउँ। हामीले अब यो कामले पनि अब चेतना एउटा भइरहेकै छ होइन धरानमा चाहिँ। अब सबैमा यस्तै होस्। अब सबैले यो कुरा आम नागरिकले सचेत भएर बुझ्नुपर्ने बेला आइसकेको छ। हामी नेपालीले साह्रै दुःख पायौँ। जबसम्म हामी सबै आम नागरिक स्वतन्त्र हुँदैनौँ तबसम्म हामीले दुःख झेलिरहनुपर्छ र यो दुःख नझेल्नुको लागि चाहिँ हामीले सबैले स्वतन्त्र बन्नुपर्छ, आम नागरिक स्वतन्त्र हुनुपर्छ। अब त्यही हो कुरा, अहिलेदेखि गृहकार्य गर्नुपर्छ। हामीले चाहिँ दिग्गज एकदम छानेर चुनेर यो मान्छे चाहिँ एउटा देशको लागि भोलि एउटा जनप्रतिनिधि भएर आयो भने चाहिँ यो मान्छेले चाहिँ यो प्रतिनिधिले चाहिँ हाम्रा लागि केही काम गर्न सक्छ है भन्ने जोबाट चाहिँ हामीले एउटा आशा राखेको छौँ, त्यस्तो मान्छेहरूलाई चाहिँ जिताउनुपर्छ।
फेरि कुहिएको टमाटर छान्नु भएन, कुहिएको आलु छान्नु भएन,
अनि त्यही त, हामी 1 किलो प्याज किन्दा त हामी गोरै लडाउँछौँ फेरि।
गोरे लडाउँछौँ।
अनि अब प्रतिनिधि जो चाहिँ 5 वर्ष एउटा आफ्नो काम कर्तव्य अधिकार उसले राम्रो वहन गर्न सक्दैन, त्यस्तो मान्छेलाई हामीले जिताएर त ठुलो गल्ती गर्छौँ नि त हामी मतदाताले। हामी त एउटा भोट ब्याङ्क मात्रै होइन नि त, हामी एउटा भोट ब्याङ्क मात्रै होइन, हामी एउटा आफूले एउटा मतदाता मात्रै सम्झिनु भएन कि, एउटा आफूले एउटा आम नागरिक हुनु पर्यो।
बिल्कुल बिल्कुल,
र हामीले गल्ती गरेर त हामीले दुःख पाएको हो नि त, हामीले जिताएको त हामीले हो नि त त्यो प्रतिनिधिलाई। तर हामी एउटा मत दिने बेलामा चाहिँ हामी वास्ता गर्दैनौँ, आ होस् भन्ने त्यो छ नि त हाम्रो नेपालीको, त्यो चाहिँ कसैले पनि गर्नु भएन। आफ्नो आफ्नो ठाउँबाट आम नागरिकले सोच्ने बेला आइसकेको छ, ढिलो नगरौँ। धन्यवाद।
धन्यवाद।
यो थोरै एउटा मात्रै, यो सयपत्री फुल अहिले रोप्ने अभियान चलिरहेको छ होइन, यो चाहिँ खास सन्देशको रूपमा हो कि अथवा तपाईँहरूले जसरी यो सयपत्री फुल रोपिराख्नु भएको छ यसले चाहिँ धराने जनतालाई चाहिँ पुग्छ?
हजुर हजुर। यस्तो हो क्या भाइ, यो चाहिँ म यस्तो यो चाहिँ अब 2 वर्ष अगाडिदेखि हामी सयपत्री फुल हामी रोप्दैछौँ होइन। अब हामी नेपाली चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो नेपालीको चाहिँ एउटा नराम्रो बानी के रहेछ भने परनिर्भर क्या, आत्मनिर्भर नहुने क्या केही कुरामा पनि। अब हाम्रो यति बारी छ, त्यो बारी पनि हामी बाँझै राखेर बस्छौँ नि त, हामी अल्छी छौँ क्या। हाम्रो एउटा जीवनशैली अलिकति कर्मशील छैन, हामी अल्छी छौँ। हामी जे पनि किन्न तयार हुन्छौँ, 2 पैसा 4 पैसाको हामी खै लोभ त गर्छौँ, तर हामीसँग आर्थिक मन्दी पनि भइरहेको छ, त्यही पनि खै के अलिकति अल्छी नै भएको होला होइन, कार्यशैली अलिक फरक छ। अनि यसले चाहिँ के हुन्छ भन्दा पोहोर 2 वर्षदेखि हामीले डाँडापाखामा सयपत्री फुल रोप्दा चाहिँ मान्छेले एउटा चेतना खुलेको छ, हामीले रोप्नुपर्ने रहेछ, हामी अलिकति आत्मनिर्भर बन्नुपर्ने रहेछ। गमलामा अब 10वटा 15वटा गमलामा यति माटोमा रोप्यो भने त हामीलाई 2-4वटा माला त हामीलाई पुग्छ नि त होइन। आत्मनिर्भर फुलमा त आत्मनिर्भर बन्ने भयौँ नि त हामी। हो त्यो चाहिँ हो क्या यसको सन्देश, चेतना। र हामीले यो अभियान गर्न थालेपछि अहिले बराह क्षेत्रमा फुल रोप्दै हुनुहुन्छ होइन, भद्रपुरमा फुल रोप्दै हुनुहुन्छ, माङ्सेबुङमा फुल रोप्दै हुनुहुन्छ। एउटा वर्षमा एकचोटि यो हाम्रो अब नेपालीको चाड हो नि त, नेपालीको चाड हो, अब महान चाडै भनौँ न होइन। अब कति खर्च गरेर हामी गरिन्छ, जे होस् एउटा फुल किन्नु परेन भने 2-4 हजार भयो भने हाम्रो पैसा बाँच्यो नि त। नभए त इन्डियाबाट त लाखौँ लाख फुल लिएर हामी तिहार मनाइरहेका छौँ नि त।
लाख करोडौँ।
लाखौँ लाख, अब हामी 1000 2000को त हामी एउटै घरमा फुल रोप्छौँ नि त होइन। त्यस्तो चाहिँ नहोस्, अब आत्मनिर्भर सबैजना बन्नुपर्छ, त्यही हो कुरा।
धन्यवाद।
जस्तो अब यो सयपत्रीको फुलकै कुरामा चाहिँ अस्ति व्यङ्ग्यात्मक हुनसक्छ के हुनसक्छ होइन, मेयर हर्क साम्पाङले चाहिँ सयपत्रीको फुल रोप्नुपर्छ भन्दाखेरि चाहिँ गएको साल चाहिँ फुल प्रशस्तै भयो भनेर चाहिँ एउटा अफवाह फैल्याए भन्ने खालको त्यो क्रेडिट चाहिँ मेयर साम्पाङले लियो भन्ने खालको कुरा व्यङ्ग्यात्मक ढङ्गबाट भनिएको छ।
हजुर हजुर।
त्यो त्यस्तो लाग्छ तपाईँलाई?
पोहोर त 5 रुपियाँमा पनि फुल बिकेन, फाल्ला फाल्तु कृषि बजारमा फुल पोहोर।
उहाँकै अभियानले गर्दाखेरि हो त्यो,
हो, चेतना खुलेको छ सबैलाई।
तर होइन भन्ने खालको कुरा आयो नि त।
अब विरोधीहरूले त जे पनि भन्छन्, जति राम्रो काम गरे पनि अब समर्थन नगरेको होला उहाँहरूले चाहिँ। अब त्यो केही हुँदैन, दुई चारजनाले विरोध गर्दैमा।
त्यही हो पक्कै पनि। अनि अर्को कुरा छ नि यहाँनिर परामर्शको लागि
हजुर।
15-15 करोडको कुरा आइरहेको छ अहिले, निकै सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ। एडिबीमा, खानेपानीको एडिबीमा
ए यो त अनि उहिलेदेखि देखेकै त हो, चिनेकै हो, जानेकै हो, सबै कुरा थाहा छ क्या। अब यसमा चाहिँ अब त्यो अब पारदर्शी, योभन्दा अगाडिको जनप्रतिनिधिहरूले पारदर्शी अब हिसाब किताब थिएन होइन, पारदर्शी नभएको हुनाले अब यो अफवाह हो होइन। सत्य तथ्य त अब छानबिन हुँदैछ नि त, आउँछ नि त होइन।
छानबिन रहेछ।
अहिले के बोलिराख्नु, अब सत्य तथ्य कुरा अब आइहाल्छ, त्यो छानबिन गर्दै हुनुहुन्छ सरले, त्यो पक्का पनि निक्लिन्छ। अब आफूले सत्य तथ्य दिएपछि उनीहरूले उनीहरूको तर्फबाट पनि त दिनु पऱ्यो नि त होइन। त्यही हो। खानेपानीको महसुल बढेको केही होइन, त्यो 20 रुपियाँले केही हुँदैन। अब स्पष्ट हामीले त गराउँदै आइरहेको छौँ मिडिया मार्फत होइन। अब हजार सयौँ कुराको भाउ बढेको छ। अब त्यो पानीमा, पानी भनेको त जीवन हो होइन। कति दुःख गरेर कहाँ कहाँबाट कति लाख करोडौँ खर्च गरेर हामीले पानी ल्याएका छौँ। अब त्यसको लागि केही गर्नु पर्दैन। धराने जनताहरू एकदम सक्रिय भइसक्नु भएको छ। अब नेपालमा सबै अब आम नागरिकको चेतना खुलिसकेको छ।
हस्, धेरै धेरै धन्यवाद।
महसुल वृद्धिको कुरो गरिहाल्नुभयो कि?
आइरहेछ त।
नमस्कार सर, एकदम रमाइलो लागिरहेछ। सो आज चाहिँ हामी भेरेटारको तल चाहिँ एकदम फुल रोपेर हराभरा बनाउने र हाम्रो यो चाहिँ दसैँ तिहारमा चाहिँ एकदम यहाँ चाहिँ सबैलाई फुल फुलाएर सबैलाई पुगोस् यो हाम्रा सबै आफ्नो मान्छे विरोधी सबैजनालाई यही फुल रोपेर हामीहरू यही फुलले उनीहरूलाई स्वागत गर्नेछौँ। सो
एउटा सन्देश पनि होला सायद यो, होइन? हामी सबैले
यो हजुर, यो एकदमै यो हाम्रो
होइन बाहिरबाट हामी फुल ल्याउँछ नि त, होइन?
हजुर यो सन्देश पनि हो र यो हाम्रो एउटा के हो, हाम्रो आम श्रमदाताज्यूहरूले चाहिँ के गर्छौँ त? खालि हामी श्रम गर्नलाई के गर्न जान्छौँ? यो पनि एउटा हाम्रो ठुलो श्रम हो। यसबाट हामीले फुल फुलाएर सबै देशदेखि लगाएर विदेशतिर पनि हामीहरू निर्यात गर्छौँ यो। त्यसै कारणले आज हामी श्रमदाताज्यूहरूलाई आज यो फुल हिजो तपाईँले देख्न सक्नुहुन्छ अघि यहाँ के थियो, यहाँ सबै एकदम जोस झास सबै चाहिँ फोहोरदेखि लिएर सबै ती कुराहरूलाई हामीले केही समयमै सरसफाइ गरेर छाडेर अहिले हेर्न सक्नुहुन्छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँनिर एकदम राम्रो र चिटिक्क सफा बनाएर हामीले फुलहरू यसरी गार्डनको रूपमा बनायौँ। सो मेहनत नै हो र श्रम नै हो जे चिज पनि। यदि हामी घरमा बसिरहेको थियो भने यो सम्भव थिएन। हस्, thank you.
Srijana Bega जस्तो मान्छेहरू चाहिँ यहाँनिर धेरैजना चाहिँ जन्मिन्छ। अब त्यो चाहिँ मैले अलिकति विस्तृत रूपमा गइरहेर गएको छुइनँ त्यहाँतिर चाहिँ, तर मलाई चाहिँ लाग्छ अब सल्लाहकार नराख्नु राख्नुभन्दा पनि यहाँनिर चाहिँ सल्लाह दिने चाहिँ अब सबै सल्लाहकारहरू सही असल हुन्छ भन्ने चाहिँ छैन क्या। अब यहाँ पैसाको लागि जे पनि सल्लाह दिने, आइडिया दिने, जालजाल गर्नु आइडिया दिने सल्लाहकारहरू चाहिँ अब नराख्नै बेस्ट हो क्या। सल्लाहकार चाहिँ अब राम्रो असल होइन खालको चाहिँ अब अहिले छैन, किनभने सबैजना चाहिँ अब यो पैसामुखी भएको छ नि त मान्छे। अब पैसा कसरी चाहिँ जालजेल गरेर आफ्नो खल्तीमा पार्ने भन्ने खालको शिक्षाहरूदेखि लिएर त्यो भएको कारणले गर्दा यो भएको हुनसक्छ है मलाई।
मेयर साहबले पहिले नै अध्ययन गर्नुभएको रहेछ कि अब यो सल्लाहकारहरूको चाहिँ यसरी चाहिँ पारिश्रमिक अलिक महँगो रहेछ, त्यही भएर तिर्न म सक्दिनँ भन्ने कारणले पो नराख्नु भएको हो कि?
उहाँले चाहिँ हुनसक्छ। उहाँ त अब 10 वर्षदेखि चाहिँ होइन अभियान गरेर हिँड्नु भएको रहेछ, अब हामीलाई थाहै थिएन है। अब त्यो हामी पनि त्यति वास्ता नगर्ने जनतामै परेँ म पनि होइन। त्यस्तो अब आफ्नै व्यवसाय के गर्ने कसो गर्ने कसरी पैसा कमाउनेतिर मात्रै गएको मान्छे हो म पनि होइन। अरूतिर धेरै चासो राख्नु हुँदैन भन्दै हिँड्थेँ म पनि होइन। अब त्यो हुँदा हुँदै पनि अब चाहिँ यो चाहिँ अब तर जनताले चाहिँ एक दिन न एक दिन त्यो त्यस्तो जनताले पनि एक दिन न एक दिन सोच्नु बाध्य चाहिँ हुँदो रहेछ क्या। अहिलेको यो विभिन्न घटनाहरू देख्दा, देशको अवस्थाहरू देख्दा, देशको विभिन्न समस्याहरू देख्दाखेरि चाहिँ अब बिस्तारै जनता सबैजनाले एक दिन चाहिँ यो मै जस्तो क्या, म एकदम अरू यो यहाँ धरानको धेरै जनताहरू जो चाहिँ होइन सोझो सिधा छ नि, त्यस्तै जनतामा म पनि एउटा हो सोझो सिधा। अनि यस्तो सोझो सिधा जनता चाहिँ अब त्यो इग्नोर गर्दा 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 यस्तो कुराहरूलाई व्यवस्था गर्दा गर्दा एक दिन न एक दिन चाहिँ सोच्न बाध्य हुन्छ क्या। त्यो अब हाम्रो नेपाली जनताहरू पनि हुँदैछ, हुन्छ, अनि त्यहाँदेखि चाहिँ परिवर्तन हुन्छ देशमा।
भनेपछि अहिले श्रीजना बेगा लोकतन्त्र गणतन्त्रमा छ कि राणाकालमा छ त?
यो त अब यो चाहिँ मलाई अस्ति
चुका आयो।
हिरासत बस्दाखेरि थाहा भयो। म चाहिँ होइन यहाँनिर म चाहिँ एकदमै यो लोकतन्त्रमा होइन, यो चाहिँ राणा शासनमा रहेछु भन्ने लाग्यो मलाई। किन भन्दाखेरि अब त्यहाँनिर विभिन्न त्यहाँको गतिविधिहरूले गर्दाखेरि चाहिँ अब एउटा सोझो होइन, हामीलाई त अब त्यो सन्जिता धमला कता छ भनेर पनि थाहा थिएन। मलाई त त्यो हिरासतभित्र थुनिसकेपछि मात्रै मलाई चाहिँ त्यो धमलालाई यसो तानेको भिडियो पनि मैले त्यहीँभित्र गएर देखेको। म त अब के हो यसो भनेर मात्रै हेर्दै थिएँ म त्यहाँनिर होइन। हाम्रो पत्रकारज्यू पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँ त्यहाँ म कराएको सुन्नुभयो लु भन्नु, त्यहाँ म कराएको थिएँ कि थिइनँ त्यहाँ काहीँ मनिर हेरी मात्रै राखेको थिएँ। त्यहाँ सन्जिता धमला त्यहाँ थुनेको छ अरे भनेर यसो हेरी मात्रै राखेको थिएँ, यस्तै क्यामेराले खिचिरहेको थिएँ होइन। कति धेरै उयो जुका अँ अनि त्यहाँदेखि अनि हेरिराखेको थिएँ मैले त्यहाँनिर, केही बोलेको पनि थिइनँ होइन। फेरि त्यहाँनिर के भएको थियो भन्दाखेरि त्यहाँ त्यो घटना अगाडि एक घन्टा अगाडि घटिसकेको रहेछ त्यो तान्ने कार्यक्रमहरू होइन। तानेर उता जाउँ भनेर भनेको रहेछ।
अब त्योभन्दा एक घन्टा पछाडि म आएको होइन, म एक घन्टा पछाडि आउँदाखेरि एक घन्टा पछाडि भएको रहेछ हामी त्यहाँ गएको। अब एक घन्टा पछाडि त्यो दुईजना के अरे इन्सपेक्टरहरू चाहिँ एक घन्टा के हेरिबस्छ तिनीहरूले? त्यो घटना घटेको एक घन्टा पछाडि चाहिँ त्यो के अरे इन्सपेक्टर दुईजना आएको छ कि, त्यो फटाहरूलाई चाहिँ ती फटाहरूलाई चाहिँ तिनीहरू षड्यन्त्रकारी नै रहेछ भन्ने कुरा मलाई अहिले लागिरहेको छ। यो कसले षड्यन्त्र गरेको छ, गर्नु चाहिँ गरेको छ। अनि त्यत्रो घन्टा पछाडि म अहिले त्यो घटनाक्रमहरू सम्झिँदैछु क्या, त्यहाँ के भएर चाहिँ त्यस्तो भएको रहेछ। कतिखेर त्यो सिसी क्यामेराको त्यहाँ हुन्छ होला नि त, हामीलाई कतिखेर पक्रियो अनि त्यो घटना कति बजे घटेको छ, त्यो घटना हेर्नु मन परेको छ मलाई क्या एकदमै।
भनेपछि श्रीजना बेगा पक्राउ पर्नु पर्ने त्यहाँ चाहिँ राजनीतिकरण भयो, योजनाबद्ध भयो।
त्यही त नि। त्यहाँ हामी गएर चाहिँ हामीलाई पक्रेको छ कि त्यहाँ त्यो न मान्छे कुट्नु, लु कुटेको भए पनि त ठिकै छ होइन, चित्त बुझ्छ नि त, कुटेको हिर्काएको भए पनि लु के को समात्नु मान्छे नै देखेको छैन, मैले देख्दा पनि देखिनँ, कहाँ त्यो घटना घट्यो थाहै छैन। त्यो यसो हेर्ने मात्रै हेरी मात्रै त्यहाँ थुनेको छ अरे भन्दा अरू जनताहरूले जसरी हेरेको मैले पनि त्यसरी नै हेरेको मात्रै हो, त्यहाँनिर मेरो कुनै पनि थिएन। तर अब त्यो घटना घटाएपछि चाहिँ के भयो?
मारिहाल्यो इन्जिन मार्यो।
ए
भनेपछि पक्राउ खानु मात्रै नभएर बाहिर निस्किने बेलामा पनि ठुलो राजनीति भयो भन्ने कुरा आएको थियो नि, के यो कुरा सत्य हो?
हो त, एकदमै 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 राजनैतिक, हामी जस्तो मान्छेहरूलाई राजनीति गर्छन् साथीहरू होइन, के भन्नु र अब।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ अन्तिममा?
ल मेरो चप्ली।
चप्पल।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकैछिनमा चमत्कार भएको छ है। सयपत्रीको फुल रोपेर चट्टसँगले चाहिँ यहाँ अनि पारिपट्टि पनि तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँ पनि रोप्नु भएको छ चट्टसँगले यसरी। अनि यता हुनुहुन्छ।
फुलेको होस् हैन, सुगन्धहरू चलिरहेको होस्, हेर्दाखेरि धरान राम्रो देखियोस् भन्ने हाम्रो उद्देश्यले हामीले धेरै वर्ष पहिलादेखि कामहरू गर्दै आइरहेछौँ। अब 2 वर्ष भयो भनौँ न, 2 वर्ष पहिलादेखि नै हामीले फुलहरू रोप्दै रोप्दै आइरहेको अवस्था हो। र आज पनि तपाईँहरूले समय दिएर आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँ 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 ठाउँमा पोहोर चाहिँ हामीले एकैचोटि रोप्दै रोप्दै माथि गयौँ, तर सेपमा होइन, सेप भनेको चाहिँ यस्तो यो के अरे ऊमा चाहिँ नहुने रहेछ। त्यसले गर्दाखेरि अलिकति घामले देखिने ठाउँहरूमा चाहिँ यसपालि रोपेका छौँ। सबैले यो फुलहरूको संरक्षण गरौँ। माथि तल नै, तल नै, त्यो तल नै है, त्यो तल है, तल है, तलतिरै है। हुँदैछ। र अब यहाँ धेरै गन्थन गरिरहनु नै एकदम अपायक ठाउँ भएको छ। यो जाम पनि भइरहेको कारणले गर्दाखेरि अब हामी जान्छौँ। अरू पनि कामहरू थुप्रै छ हाम्रो, होइन? कोहीलाई केटाकेटी स्कुल पठाउनु पर्ने होला, कोही अफिस जानुपर्ने होला, विभिन्न कामहरू भएको कारणले यति मात्रै हामीले आज गर्न भ्यायौँ। र तपाईँहरू त्यहीँ नचलिकन बस्नु होला, म आउँछु एउटा 10 मिनट तल जानु है। ल, कसैले यहाँ रोपेकोमा बाख्रा पनि नचराइदिनु होला पनि भन्न चाहन्छु। सबैलाई धन्यवाद।
दर्शकबिन आजको सयपत्रीको बिरुवा रोप्ने काम कार्य अभियान आजको दिनको लागि चाहिँ यहीँ नै समापन भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र भोलि काहीँ न काहीँ पक्कै पनि उहाँले चाहिँ नि यति बेला जसरी तपाईँहरूले देखिराख्नु भएको छ यो अभियान, फुल रोप्ने अभियान अन्य ठाउँ हुने नै छ, त्यो पनि तपाईँहरूलाई म जानकारी गराउँदै अहिले भने चाहिँ काम सकिएसकेपछि सामूहिक तस्बिर लिने काम यति बेला उहाँहरूले गरिराख्नु भएको छ।
हामी अघि कहाँ कहाँबाट कसरी आएको थियौँ त्यसरी नै हामी जान्छौँ, बिस्तारै जान्छौँ है।
होडबाजी नगरिकन बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ। ल, औजारहरू नछुटोस्, औजारहरू नछुटोस्।